भैँसी दबाउन आस। भैँसीहरू पनि आएछ। म अब खान्छु ल। ल है साथीहरू, अब हामी यहाँ के के ए केमा सक्नु चल खामा बा। कस्तो दामी। लौ साथीहरू, बर्खा लाग्यो साथीहरू। हिजो अस्तितिर त डेन्जर घाम लागेको थियो। आजबाट। हेलो एभ्रिवान, नमस्ते छ्याजालो सबैजनालाई। Welcome and welcome back to my YouTube channel. It's me, Sunita Gurung from Bujung. अनि सो I hope हजुरहरू सन्चै आराममा हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु साथीहरू। यदि हजुरहरू नयाँ हुनुहुन्छ भने धेरै स्वागत छ हजुरहरूलाई मेरो नयाँ भिडियोमा र पुरानोलाई धेरै माया र न्यानो सम्झना साथ फेरि पनि हजुर सामु न्यू डे न्यू भ्लगको सुरुवात गरिसकेका छौँ। सो आजको भिडियो के छ कसो छ भने सो हजुरले थम्बनेल हाइलाइट हेरेर थाहा पाइसक्नुभयो होला। म चाहिँ अस्ति न घिम्चे खेतमा अस्ति रोपेको धान कस्तो भयो के भयो भनेर एकचोटि पनि हेर्न गएको छैन साथीहरू। त्यस्तै भयो साथीहरू, यता उता अनि माथितिर जाने यतातिर अनि आउने जाने गर्दा आज चाहिँ म घिम्चेतिर जाँदैछु, म हजुरहरूलाई देखाउनेछु साथीहरू। अनि यहाँ फेरि बाबा पनि घिम्चे जाने रहेछ। खुजे या म दिदी। साथी पाउँछ पाउँदैन भनेको बाबा पाएँ है, आज बाटो समय भन्यो नि। खै निर्मला?
मेलर यो बाँकी।
या मेलर। बा। अब मै थाहा त यहाँ। भैँसी दबाउन आछ सिङ्गापुरेको बाजे। सिङ्गापुरे बाजे। के चाछ? या।
त्यो सिङ्गापुरे थाहा।
च्या। कमान दुर्बा आचो परेसो।
या।
म।
नि त इब जेमन
म। म विषय त यहाँ हो।
对。算呀嘛。
ख्युजे याम हो।
ये।
त्यो खाने यहाँ ख्युजे यामा मै मलाई लाग्थेन।
मैले सर या हुँदैन।
या। त्यो ले वा न्योक्लो ए।
का नि बङ्गो त्यो फिल्म है त्यो आने ला।
या।
ता सिया। पनि लासे त मानि हु पनि आठो दिङ नि क ये ता इबे ये बा। खेनामा ख्युजे।
ल साथीहरू हेर्नु त, आमा, यसो आमा, बाबा त ऊ त पुगिसकेछ। म त त्यो भैँसीहरूले गर्दा ढिलो भएको नि। अनि के साथीहरू, यो भोलि पर्सि यो खोलामा चाहिँ अब केही दिनपछि चाहिँ यहाँबाट फेरि पा समात्ने टाइम सुरु हुन्छ साथीहरू। हामी पोहोर होइन, हामी परार चाहिँ समात्न आएको थियौँ। हामी तिन चारजना जति। बिचरा उता त पानी झरी धेरै पऱ्यो नि त, त्यही भएर रुख ढलेछ। त्यतिखेर हामीले धेरै पाथ्यो, तर यसपालि चाहिँ आउनेछौँ है। पोहोर त आएन, के अरे, पा समात्न। यसपालि चाहिँ आउनेछौँ साथीहरू। किनभने फेरि आउन मन त लाग्छ। अनि रातिको टाइममा चाहिँ यो असार साउनमा चाहिँ यो पाहरू चाहिँ बाहिर नै निस्किन्छ, तर राति हुन्छ नि त, राति त फेरि सर्प निस्किन्छ अनि डर लाग्छ क्या मलाई त। ऊ त्यहाँ तल घट्टा थियो, पानी घट्टा दुइटा छ है। अब यहाँ पनि एकछिनपछि मकैहरू कोदोहरू पिन्ने टाइम हुन्छ, पानी त ठुलै भइसकेछ। अनि यस्तो देखेर साथीहरू हेर्नु न, उताबाट को आउनुभएछ है, तर यस्तो छ डेन्जर, के बिरी आएको त हो साथीहरू। चिन्नै गाह्रो के मान्छे, चिन्नै गाह्रो। यस्तो डेन्जर कुहिरो हुस्सु बादल के भन्छ। अब असरी बाजा, तले मरो खेसे खाया त।
यो अङ्ग्रे है साथीहरू, हजुरहरूले को कोले चिन्नुहुन्छ यो अङ्ग्रे? ऊ तल धेरै रहेछ भरे, टिप्नु पर्ला कि के होला हौ। अङ्गरी खानु न, लिनु। लिनु खानु। हाँ?
छिर्बी चाहिँ म।
ऊ यहाँ छ नि त।
के चाहियो?
चाहिए।
चार।
ऊ यहाँ। ल तपाईँ खाएर देखाउनु त। कहाँ मदर? आज तपाईँ हुरीमा नजानु भएको?
हजुर। आया।
खै यता देखाउनु न हौ। दिदीको हाँसो फेरि। बल्ल मौसम खुल्न लाग्यो, सफा देख्न लाग्यो। तपाईँहरूको हुरी कहिले सकिन्छ नि दिदी? हो, आम्मा। यी क्या भ्याउँ लेख्यो जिमे?
तपाईँ
तल हो? म त माथि हो। अहिले चाहिँ हल्का हल्का यस्तो कुहिरो बादलहरू चाहिँ जान लाग्छ, तर पनि ऊ फेरि आउँदैछ। म अब खान्छु ल। यो त फेरि कालो हुन्छ नि। यहाँबाट त मसी बनाउन राम्रो हुन्छ होला है। यसो। यसो। यो के साथीहरू, यसको पात चाहिँ सानोमा क्या हामी त्यो गाई भैँसीहरू चराउँदाखेरि यसको पात पनि खान्छ नि त। यसको पात अमिलो अमिलो, अलिक टर्रो टर्रो हुन्छ क्या। अनि यसलाई फेरि सुर्ती बनाएर खान्थ्यौँ नि हामीले चाहिँ पहिला पहिला सानो हुँदा चाहिँ। त्यस्तो भैँसीहरू चराउन जाँदा, गाईहरू चराउन जाँदाखेरि चाहिँ त्यो वनपाखातिर पाउँथ्यो बेसरी यो अङ्गरी। अनि यसको पात चाहिँ हामीले सुर्ती, सानोमा चाहिँ सुर्ती भनेर हामीले बेसरी खान्थ्यौँ क्या। यसको पात चाहिँ हेर्नु है, अहिले अमिलो अमिलो, टर्रो टर्रो हुन्छ क्या। घिम्चे वाटरफल, बुजुङ हाइड्रो पावर पसगाउँ है, तल देख्न सक्नुहुन्छ हजुरहरूले। हजुरहरू यदि हाइड्रो पावर पसगाउँ जान चाहनुहुन्छ भने यहाँबाट है साथीहरू, अनि घिम्चे झरना, काशी झरना जान चाहनुहुन्छ भने यहाँबाट साथीहरू। आम्पै, कति राम्रो फुल हो साथीहरू, यो ढुङ्गामा टाँसेको यो फुलको नाम के हो हजुरहरूले कमेन्ट गर्न सक्नुहुन्छ। अनि उयो माथि पनि सिमसिम पानी परेको छ साथीहरू। वाउ, कस्तो दामी। यस्तो चिसो पानी नखाइने खाउँ खाउँ लाग्ने साथीहरू। घिम्चे खेत है साथीहरू, हेर्नु त आम्भो, कस्तो दामी भइसकेछ नि। कस्तो पानी पऱ्यो हो क्या। अब बर्खायाममा त पानी त पर्ने हो साथीहरू। पानी त प्रशस्त पाउँछ नि यतातिर, किनभने कुलो एकदम ठुलो छ नि त। अनि घिम्चे खेत एकदम ठुलोमा पनि प्रशस्त पानी पाइन्छ साथीहरू यतातिर। यहाँ चाहिँ आफूले टाल्न मात्र आउनुपर्छ क्या। भट्टाहरू कस्तो दामी भइसकेछ हौ। यो चाहिँ अलिकति पछाडि नै रोपेको हो हाम्रो मथेवाहरूको। हेर्नु, त्यस्तो डेन्जर बादल लागेछ।
पानी परिरहेछ, सिमसिम पानी परिरह। अनि त्यसैले म चाहिँ यहाँ स्याखु ओढेर यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले हिँडिरहेको छु है। घाम पर्दा पानी पर्दा ओढ्ने भनेर यो साखु एकदम सजिलो हुन्छ कि साथीहरू। प्लास्टिक ओढ्यो भने चाहिँ हाम्रै लुगामा टाँसिन्छ नि त, अनि लुगामा टाँसेपछि फेरि जाडो नै हुन्छ, चिसो भएपछि अल्छी पनि लाग्छ, फेरि यो चाहिँ ओभानो हुन्छ क्या। यो साखु ओढ्नु है हजुरहरू पनि काम गर्दाखेरि। ल है साथीहरू, मेरो खेत उता देख्न सक्नुहुन्छ हजुरहरूले। यो यताको दिदीहरूको है, मेरो भन्दा एक दिन दुई दिन पछाडि रोप्नु भएको। आमा यहाँ त मर्या रहेछ त, यहाँ पनि मर्या रहेछ। टेन टेन यता मेरो ए भट्टा त ल्याएको थियो मैले, भट्टा त लपक्कै आएको रहेछ। जे होस् मेरो दही मै जे भन्यो भने मेरो यो हो साथीहरू, नमर्या रहेछ। जे होस् मेरो चाहिँ आमा र मैले रोपेको थियो।
기주들이.
त्यो तल नदुखाला त ए
어. 예를 뭐지? 这样个，这样嘛，
अँ खोइ त मैले यो अब
这样嘛，我们朋友说，
होइन तपाईँहरूको मेरो त छिटो रोपेको हो नि त, 28 गते रोपेको।
哎，
ल पानी बन्द भयो अब।
哎，这样子了，
न यो भयो क्यों कुमाला कुन
不然了不，哎呀，你这样不的。
यहाँ काङ्लोको झार चाहिँ यसरी उकाउने अनि त्यो दुलोमा टाल्ने है साथीहरू। पानी तल जान्छ नि त, त्यसलाई फेरि छेक्नु पर्यो, नत्र त फेरि झार आउँछ नि पछि डेन्जर। पानी पनि सिमसिम परिरह। हेर्नु त साथीहरू, ए यो गाभोमा त अहिले त्यो नयाँ भएर दुलो यस्तो परेको हुन्छ, अनि यस्तोतिर टार्नुपर्छ क्या। यहाँबाट पानी जान्छ नि त नत्र। अनि यसलाई काग्लोतिरको छेउको नको अलिअलि झार निकाल्ने अनि यसरी टाल्ने। यहाँ पनि छ है, यस्तो दुलो पर्छ क्या, अनि सिर्फ यहाँ चाहिँ टालिदिनु मात्रै पर्छ, हेर्न चाहिँ आउनुपर्छ आफूले। हेर्न आयो भने झार खासै आउँदैन। ल है साथीहरू, हजुरहरूले घिम्चे खेत देख्न सक्नुहुन्छ। यस्तो दामी लाग्छ क्या मलाई यो घिम्चे खेतमा आउन चाहिँ एकदम मन लाग्छ। अनि अब चाहिँ म तल जाँदैछु है, अब म हजुरहरूलाई तलको भ्यू पनि देखाउनेछु। हामी चाहिँ माथितिरको बिचतिरको धर्मशालासम्म जान्छु म चाहिँ। भाउजूहरू त्यो आउनुहुन्छ, सबैको यस्तरी बार लगाउनुहुन्छ है। भट्टा रोपेछ कि के रोपेछ होला। सबैजना खेत टाल्दै हुनुहुन्छ है।
खेतमा आउने मान्छेको स्टाइल हेर्नु नि, त्यहाँ छाता ओढेर आइरहेछ। मापले आज तँले क्रायो फेरि हिल जबल पनि तँले खेको थिएँ। ए वा वा छिटो आजा नुर क्या प्रस्याइ।
我到了给我，这里南个不是这里南。
अँ अँ पनि नाला इलो हेर्नु है, हिल चप्पल लगाएर आएछ।
你咋不来？
अनि काममा आउने नि हिल चप्पल लगाएर आउने हो त? खै देखाउ त, खै चप्पल। ओइ खेतमा आउने मान्छे नि चप्पल यसो लाउने हो त?
अँ
आम्बो
उता बाटो आएको म उता
खै त मम्मी
खेत टाँस्न गएको,
खेत टाँस्न गएको, कसरी टाँस्ने ओइ?
खेत रोप्न गएको।
धानको बिउ नि ल्याएछ?
कुन
अनि के रोपेछ भनेको त? ल साथीहरू योले सान्नु।
भएर के नाबा पनि त्यसो के म नाबा
ए तर ल्याएछ
फु म नाइ खसु थियो
आ
आज नाइ के खसु के पानी वान मछि चौ
तेरिका। वा कोही फार्म लुगा भिजाउँछ है। आछु कति चिसो भएको है। आम्मा एकदम चिसो छ, डेन्जर चिप्लो भएको हौ। ओइ चिउलिन्छ।
कति कराएको यो खोला पनि करेन।
आम्बो ल जाउँ। ल साथीहरू हामी अब यहाँ
खाजा पकाउँदैछ
पकाउँदैछौँ होइन। अलिकति माथि सानो ताल के मात्र त ए नानी
छिङ्या फुलाई चाहिँ आँसु आयो डेन्जरको
धुवा आयो नि त। यतातिर प्लास्टिक पनि रहेछ। लालाजी
आट्या
बच्छ। यहाँ के पकाउने हो, के बनाउने हो?
करेन।
बापरे खानु मन लाग्यो?
अनुष्काको बर्थडेमा धेरै पिलो बनाएको थियो। 8 गते थियो नि त।
कस्तो धुवा आएको त, उता जाऊ। यो धुवालाई उता पठाइदियो त युनिसा।
क्यामेरा त धुवा आएको पनि देखाएन, सिधा गएको देखाए, तपाईँनिर आएको पनि देखाएन।
हो धुवा माथि बाहिर पानी नपऱ्यो भए त खोलामा पकाएर खान्थ्यौँ हामी, पानी परेर।
पानी त परेको छैन नि, तर के अरे खोला परेको के
पानी पनि परेको नि खोलामा। यता पानी परेको त सिमसिम पानी परेर पो खोला बढेको त नि, यति खोला बढ्छ त।
बरु शनिबार जान पनि ठिक हुन्थ्यो।
कहिले शनिबार?
अस्ति नै गयो।
अस्ति नै शनिबार।
त्यही भएर 13 गते थियो है, त्यही बेला गयो भने हुन्छ नि। कस्तो चर्को घाम आएको।
आज त घाम लागेन है।
हिजो जानु पर्थ्यो नि वा फुपू, हिजो जानुपर्थ्यो नि, हिजो यस्तो काम आएको।
के ए दिउँसो अनि आज त खोइ दिनभरि घामै लागेन, एकचोटि नै लागेन है। स्याको छु चल पनि म त।
स्याखु।
मा
स्याखु है गाइस, स्याखु सुकाइरह। सँगै खुवाछ है।
ल है साथीहरू, अब हामी यहाँ के के पकाउने छौँ त है, हजुरहरूले हेरिराख्नुहोला। अब कति साह्रो धुवाको, छिटो फुक्नु न हौ।
आउँदैन फुक्न। करेन्ट।
करेन्ट खाने छौँ साथीहरू आज पकाएर है। क्या मसला
अनि ल हालिदियो पानीमा। फु ङचा पछि ङचा पछि चौछ के छोर।
वनमा त करेन्ट खानु त छुट्टै आनन्द आउँछ नि साथीहरू।
लास्टमा चौधमा थिए ङचा।
डाडु पनि छोड्यो, डाडु छोड्यो, यहाँ यसले चलाउने हो। काम चलाउ सरकार हो यसरी। अब बडो पनि ल्याएन, प्लास्टिकमा त खानु हुन्न साथीहरू, के गर्नु हो, छोडेर आएछ। अब यहीँ खानु पर्ला। क्या उम्लेछ यहाँ।
धुवा छ।
यसरी चलाउने। के
हेर्नु है, म खाना खाइरहेको छु।
धुवाको हेर्नु साथीहरू।
पाक्यो गाइस हाम्रो करेन्ट चाहिँ। आउँछ नि मेन। म ताप्नुपर्छ के?
के ताप्ने हो अब खाजा खाइदियो।
खोइ आमा।
सानो आइया त।
त्यो कुरी त्यो के छु
मा, तातो पानी तताइदिमिनको लाग्छु। तल यो लो कि वा मेरो तरिको।
यता
मम्मी, यता फुपू। आमाले त 24।
के धुवा आयो लिए? के भयो बा? पहिला चाहिँ खानु पर्छ।
करेन्ट रेडी।
खुदा चोमी खुवाउने।
करेन्ट है। धेरै नहाल्नु न, आमाले खान सक्दैन।
मैले फालिदियो। जिउँदै खुवाउने होइन, सुपरमा के त?
फ्याट। चाबै ठिक।
के चखाम वा?
तोला खाबा। के गरेन सुबु भाइ हम ताई।
खतरा।
फुपूले
लाग्छ खाना युनिसा।
लाग्यो यस्तो। यो चाहिँ फुपू खान्छ, म चाहिँ टाउकीमा खान्छु।
तपाईँको त खतरा भएको छ त भाउजू।
चम्चा जस्तै भएको छ।
खै युनिसा हो खै? खानु न खानु। युनिसाले कसरी खान्छ है? त्यो प्लास्टिक यता ल्याऊ। जहाँ पायो त्यहाँ फाल्ने हो नि।
फुपूले खायो है।
मैले कसरी खान्छु है झन्, मलाई त आउँदैन नि।
ला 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 ला।
पनि चच्यो।
ला ला ला, कोरियन मान्छे जस्तो खा त फुपूले पनि। फु तर के तर बबल टी त खानु कुन साइड जाने रे?
Left side.
Left Side.
Left side. Left side क्या।
म चाहिँ टाउकेमा खान्छु।
हामी लाग्यौँ घरतिर साथीहरू। यो आज न पौरो बस्यो तै। भैँसीहरू पनि आएछ। कहाँको भैँसीहरू होला यो त?
हाम्रो ढुङ्गी हो।
यो त पर्खा लगाएको त छ। अब माथि फर्किन्छ होला नि भरे त है युनिसा। ल हे, हामी चाहिँ अब गाउँतिर फर्किँदैछौँ साथीहरू। माया तिमी आउँछौ भनी पार्छौ नक्का। ल आमा आमा, बाह्र गोठालेहरू त हिरोहरू पो रहेछ त हौ। ए केमा सक्नु चल खामा बा। अब कुन चाहिँ हो बोकाले खान्छ? अब त्यहाँ चुकासी छ बाख्रा गोठाले।
खै
या ल साथीहरू, यहाँ अङ्ग्री ल लिउ न त।
उताको।
खै त?
छैन यहाँ नि खोइ।
खै युनिसा?
सबै झरेर रहेछ। अरे भाइ नानी।
उया उया।
कति गुलियो।
छैन क्या यो सबै झरेर।
म बोले म चा चो चो चो।
खै
ल है, घिम्चे खेतको अहिले चाहिँ ऊ तलको पनि देखेछ है। अब फेरि एकछिनमा माथिको देख्दैन नि साथीहरू।
तल कतै तलियो हो।
कस्तो छ हजुरहरूलाई, कस्तो लाग्छ हाम्रो घिम्चे खेत? कमेन्ट गर्न सक्नुहुन्छ। ओ माथि फेरि हेरौँ जाने धर्मशाला छ नि टक्क माथि। के खाएको?
अङ्ग्री।
खै मुख जिब्रो निकाल्नु त। आमा काली माताको त्यो भगवानको जस्तै देखेछ हौ। खै राम्रोसँग देखाउनुहोस् त। आम्मै मसी जस्तो देखा युनिसा जिब्रो त। त्यो पाकेछ?
भित्र पाकेको हुन्छ नि।
पाकेन त्यो नखा।
पाकिरहेको।
हिँड जाउँ। धेरै गर्मी, धेरै गर्मी साथीहरू। गर्मी भएर चौलो त झोलामा राखेको साथीहरू। सो आजको हाम्रो भिडियो यति नै। सो हजुरलाई आजको हाम्रो भिडियो कस्तो लाग्यो, के छ कस्तो छ जान्ने प्रतिक्रिया दिनुहोला। नेक्स्ट टाइम नेक्स्ट भ्लगमा भेट्नेछौँ। अहिलेको लागि ओके, बाई।
Hello guys.